हेलो साथीहरू, म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। बजारले चाहिँ लामो टाइमपछि चाहिँ यो 2800 को लेभललाई ब्रेकआउट गरेको हामीले यहाँनिर देख्न सक्छौँ। अघिल्लो हप्ता ब्रेकआउट गर्यो र आजको दिनमा आइतबारको दिनमा चाहिँ बजार सुरुमा एग्रेसिभ बढ्यो र अन्तिममा सेलिङ आएर आजको दिनमा एउटा सुटिङ स्टार क्यान्डल जस्तो बनाएको छ र पहिला जहाँबाट सेलिङ आएको थियो लगभग लगभग त्यही जोनबाट सेलिङ आएको छ। अस्ति नैकोचोटि बजार फागुनमा 2800 ब्रेक गर्दाखेरि एउटा फल्स ब्रेकआउट दिएको थियो, 2930 सम्म पुगेको थियो। अहिले 2925बाट चाहिँ एउटा सुटिङ स्टार क्यान्डल बनाएको छ र आजको यो सुटिङ स्टार क्यान्डलमा भोल्युम पनि एकदम एग्रेसिभ छ। हेर्नु है, 21 अर्बको भोल्युम छ। अब यहाँनिर धेरैजनाको मनमा चाहिँ एउटा क्वेसन के आइरहेको छ भन्दाखेरि त्यो जुन फागुनमा एउटा टप लगाएको थियो नि मार्केटले होइन, यो 2800 ब्रेक गर्यो बजार बुल जाने भयो भनेर हामीले भनेका थियौँ। फागुनमा एउटा टप लगाएको थियो भनेपछि अब अहिले पनि 2800 ब्रेक गर्यो, लगभग लगभग त्यो फागुनमा टप लगाएको जोनबाटै चाहिँ बजारमा सेलिङ आउँदै गर्दाखेरि धेरैजनाको मनमा दुई चारवटा क्वेसनहरू आएको छ। त्यही क्वेसनहरूलाई चाहिँ म आजको दिनमा एड्रेस गर्न जाँदैछु है। सुरुमा त आजको भिडियोमा हामी के कुरा गर्छौँ भन्दाखेरि यो चाहिँ तपाईँको नम्बर वानमा पोइन्टमा भनेको कुरा चाहिँ यो चाहिँ बुल रन हो कि साइड वाइज मार्केटकै कन्टिन्युएसन हो होइन। फेरि अब त्यो अस्ति नैको जोनबाट सेलिङ आयो भनेपछि अस्ति नै चाहिँ 2600 टु 2800 गरेको जस्तै गरी न योपालि चाहिँ तपाईँको 2900 टु 2600 2700 गर्न खोजेको हो कि भन्ने एउटा क्वेसन हुनसक्छ। अर्को भनेको प्रोबेबिलिटी अफ फल्स ब्रेकआउट होइन, यो सेकेन्ड नम्बरको पोइन्टमा मैले राखेको छु। जुन फागुनमा एउटा फल्स ब्रेकआउट गर्यो बजारले होइन, 2800लाई ब्रेकआउट गर्यो। अब 2800लाई ब्रेकआउट गरिसकेपछि बजार धेरै राम्रो हुने भयो भने धेरैजनाको एक्सपेक्टेसन भयो, मान्छेले लोन पनि थपे, सेयर पनि मजासँगले किने, ब्रेकआउट गरेको छ, हायर लो बनाउनु करेक्सन आउँछ भन्दा भन्दै बजार चाहिँ एकदम बियरिस गएको अवस्था थियो त्यति बेला। फेरि साइड वाइज बियरिस, त्यति बेलाको सर्ट टर्मको बियरिस, लङ टर्ममा अलिकति साइड वाइज, फेरि 2600 2800मा बजार आइपुगेको थियो। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो तरिकाको भएको थियो। 2800 ब्रेक गरेर फेरि बजार चाहिँ यहाँ तलसम्म आएको थियो। अब त्यसपछि फेरि यहाँ साइड वाइज खेलेर बल्ल ब्रेकआउट गरेको छ भनेपछि न अस्ति नैको जस्तै हुने हो कि भन्ने शङ्का धेरैजनालाई छ। यो फल्स ब्रेकआउट हुने प्रोबेबिलिटी कतिको छ त्यसको बारेमा म कुरा गर्छु। तपाईँहरूको सबैजनाको कन्सर्न नै अहिले त्यही नै हो, 2800 ब्रेक गरेको छ, सबैले बुझ्नु भएको छ, तर फल्स ब्रेकआउट भइदियो भने अस्ति नै पनि त फल्स ब्रेकआउट भएको थियो भनेर मनमा प्रश्न रहन सक्छ। भनेपछि अब यसमा चाहिँ मैले वान लाइनर एन्सर के भन्छ, त्यति बेलाको सिचुएसन र अहिलेको सिचुएसन अलिकति फरक छ होइन। त्यति बेला कुनै इभेन्टले गर्दाखेरि त्यस्तो भएको थियो र यो पालि चाहिँ फल्स ब्रेकआउट हुने सम्भावना किन कम्ती छ त भन्ने कुरा म सेकेन्ड नम्बरको पोइन्टमा कुरा गर्नेछु। तेस्रो नम्बरमा अल्टरनेटिभ पर्सपेक्टिभको म कुरा गर्नेछु होइन। अल्टरनेटिभ पर्सपेक्टिभ भनेको यदि बाइचान्स फल्स ब्रेकआउट गरेको रहेछ भनेदेखि होइन, त्यति बेला र अहिले माहौल अलग भए पनि हामीले चाहिँ के गर्छ, के भन्छ त एउटा भन्दाखेरि prevention is better than cure होइन। प्रिभेन्सन एज अ प्रिभेन्टिभ मेजरको रूपमा चाहिँ हामीले चाहिँ तपाईँको के के गर्न सक्छौँ त भनेर चाहिँ तेस्रो नम्बरमा कुरा गर्नेछु। र अर्को भनेको मैले पहिला पहिला जहिले पनि भन्थेँ र अहिले पनि एउटा पोइन्ट चाहिँ म रिपिट गर्नेछु, rules of bare minimum that I follow होइन। एउटा बियर मिनिममको रुल मैले आफूले पर्सनल्ली आफ्नो ट्रेडिङमा एउटा अप्लाई गरेको छु। त्यो रुललाई चाहिँ तपाईँहरूले कसरी एप्लाई गर्न सक्नुहुन्छ होइन, तपाईँहरूले पनि कसरी एक्जिक्युट गर्न सक्नुहुन्छ भन्ने चाहिँ आजको यो भिडियोमा म कुरा गर्न जाँदैछु। भिडियो अरू दिनभन्दा केही फरक हुनेवाला छ, अलिकति राम्रोसँग म कुराहरू एक्सप्लेन गर्न जाँदैछु, लामो पनि हुनसक्छ, अन्तिमसम्म हेर्नुहोला, सरी अन्तिमसम्म हेरिदिनु होला, भिडियो चाहिँ युजफुल नै हुन्छ जस्तो लाग्छ मलाई है। अब सुरुमा त हाम्रो नम्बर वान पोइन्टको कुरा गरौँ, यो चाहिँ नयाँ बुल र्यालीको स्टार्ट हो कि बजार साइडवाइज मार्केटै कन्टिन्युएसन हो भन्ने कुरामा। अब यहाँनिर यो जुन करेक्सन छ आजको करेक्सन होइन, अब आज अलिकति हामीले चाहिँ इन्ट्राडे बेसिसमा चाहिँ तपाईँको करेक्सन देख्यौँ, क्लोजिङ बेसिसमा बजार सानो अङ्कले सानो पोइन्टले हरियोमै बन्द भएको छ, तर करेक्सन अलिकति म्यासिभ नै आएको हेर्नु होइन। अब लगभग लगभग 2925को आसपासमा पुगेको बजार चाहिँ 2870तिर चाहिँ आएर बन्द भयो भने चाहिँ 55 अङ्क जतिको करेक्सन हामीले देख्न सक्यौँ इन्ट्राडेमा। भनेपछि अब यो करेक्सन चाहिँ किन एक्सपेक्टेड थियो भन्ने कुरामा मैले चाहिँ एउटा कुरा देखाउन चाहेँ। जस्तै पहिलाको एउटा सिग्निफिकेन्ट हाई होइन, एउटा राम्रो भोल्युम सहित चाहिँ बजार घटेको हाई होइन, अनि पहिला यो जोनमा फस्ने मान्छेहरू चाहिँ बल्ल बल्ल मेरो रेट आयो, पहिला पनि यहाँबाट बजार घटेको थियो, पहिला पनि 2800 ब्रेक गरेको भनेपछि यहाँनिर एउटा चाहिँ तपाईँको टेक्निकल भनेको नै लगानीकर्ताको साइकोलोजी हो भनेपछि साइकोलोजिकल लेभल पनि हो एउटा होइन। पहिला त्यहीँबाट घटेको थियो, अब पनि 2900 माथि पुगेपछि फेरि पहिला जस्तै हुने हो कि 2800 ब्रेक त गरियो भनेर चाहिँ लगानीकर्ताले कन्फिडेन्स नदेखाएको जोन भनेर हामीले बुझ्न सक्छौँ। अब यहाँनिर बजार बुल कि साइड वाइज भन्ने कुरामा चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ के भयो भन्दाखेरि बजारले चाहिँ अलिकति बुलिस र्याली समातिसकेको हो जस्तो लाग्छ। अब हामीले सिम्पल हेर्ने भनेको क्यारेक्टर मेजर गर्ने हो होइन, क्यारेक्टर हेर्ने हो, बजारको क्यारेक्टर हायर हाइज र हायर लो छ र अघिल्लो हाईबाट अघिल्लो रेसिस्ट्यान्टबाट यसरी करेक्सन आउनु भनेको नर्मल कुरा हो। करेक्सन के गर्नु पऱ्यो, हायर लोमै सकाएर चाहिँ बजार यसरी माथि गइदियो भनेदेखि चाहिँ तपाईँको बेस्ट हुन्छ र हुन पनि त्यही नै हुन्छ जस्तो लाग्छ मलाई आफूलाई पर्सनल्ली चाहिँ। भनेपछि मेरो पर्सनल ओपिनियनमा चाहिँ के छ त भन्दाखेरि यो बजारले चाहिँ तपाईँको एउटा अपट्रेन्ड र्याली अपट्रेन्ड मोमेन्टम पक्रिसकेको हो जस्तो लाग्छ। किन भन्दाखेरि माहौलहरू सबै फेभरेबल नै छ, त्यही भएर साइड वाइजकै कन्टिन्युएसन भन्दा पनि करेक्सन आए तापनि अब यो सुटिङ स्टार क्यान्डल बनाएको छ, सर्ट टर्ममा बजारमा करेक्सन लम्बिन सक्छ, यति कुरा चाहिँ मैले बोलेँ। जस्तै तपाईँको यो एउटा ट्रेन्ड लाइन बनेको छ होइन, यो ट्रेन्ड लाइनसम्म टेस्ट गर्न आउन सक्छ, आउनै पर्छ।
होइन, तर सुटिङ स्टार एउटा बनाइसकेपछि यहाँसम्म चाहिँ बजार एकचोटि आउन चाहिँ सक्छ। यो ट्रेन्ड लाइनलाई मार्केटले भिजिट गर्न सक्छ। यो ट्रेन्ड लाइनभन्दा मासतिर रहन्जेलसम्म हामी एकदम सेफ भएर बस्न सक्छौँ। अर्को तपाईँको क्राइटेरिया भनेको हामीले पिभोट पोइन्ट हेर्न सक्छौँ। यो हप्ताको लागि पिभोटभन्दा बजार मासतिर नै बन्द भएको छ। पिभोट 2824को लेभलमा छ भनेपछि पिभोटसम्म बजार एट्र्याक्ट हुनसक्छ। पिभोटलाई टेस्ट गरेर मात्र माथि जाने हुनसक्छ, आउनै पर्छ भन्ने छैन, तर त्यहाँसम्म आयो भनेदेखि पनि यसलाई चाहिँ नर्मल करेक्सनकै रूपमा चाहिँ हामीले लिन सक्छौँ। त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। बजारले चाहिँ साइड वाइजले बियरिसले दिक्क बनाएको छ, तर बजारको प्याटर्न तपाईँको राम्रो छ, त्यस्तो उल्का धेरै बिग्रिसकेको छैन। एउटा कुरा त यो भने होइन। अब अर्को सेकेन्ड नम्बरको कुरामा अब यो चाहिँ तपाईँको प्रोबेबिलिटी अफ फल्स ब्रेकआउट होइन। फल्स ब्रेकआउटको प्रोबेबिलिटी कतिको छ त? यति बेला पनि त ब्रेकआउट गरेको हो, यति बेला पनि त हायर हाई र हायर लो थियो होइन। सबैजनाको मनमा लागेको कुरा त्यही नै हो, यति बेला पनि हायर हाइज हायर लोज बनाउँदै यसरी बजार माथि गएको थियो होइन। अब तपाईँको हायर लो बनाएर त्यसपछि 2800 टेस्ट गरेर माथि जाला भनेको बजार कति बेला कतातिर आइपुगेको थियो त्यति बेला भन्दाखेरि यसरी बजार चाहिँ तपाईँको 2580तिर बजार आइपुगेको थियो भनेपछि त्यो पालि र यो पालिको चाहिँ सिचुएसन के फरक छ त? सिचुएसन के फरक छ म भन्छु। अब त्यति बेला के थियो, सेयर लोनको रिस्क वेटेज कति थियो? रिस्क वेटेज अहिलेको जस्तो तपाईँको लिबरल थिएन, रिस्क वेटेज अलिकति ज्यादा थियो, 150 थियो। अहिले तपाईँको अघिल्लो मौद्रिक नीतिको समीक्षामा चाहिँ राष्ट्र बैङ्कले 100मा झारेको छ रिस्क वेटेजलाई सेयर लोनको। अर्को तपाईँको इन्स्टिट्युसनल क्याप, तपाईँको त्यति बेला इन्स्टिट्युसनल क्याप त एक लेभलको हटिसकेको थियो, तर तपाईँको पर्सनल क्याप 15 करोडको थियो, अहिले 25 करोड बनाएको छ। र अर्को मुख्य कुरा भनेको हाम्रो सेयर बजारलाई चाहिँ तपाईँको डाइरेक्टली इम्प्याक्ट कसले पारिरहेको हुन्छ? राष्ट्र बैङ्कले पारिरहेको हुन्छ। र पुरानो राष्ट्र बैङ्कको गभर्नरभन्दा अहिलेको गभर्नर चाहिँ मार्केटप्रति चाहिँ अलिकति लिबरल रहेको हामीले देख्न सक्छौँ र इकोनोमी चलायमान गर्नको लागि चाहिँ अलिकति नयाँ नयाँ नीतिहरू होइन, अलिकति फेभरेबल नीतिहरू लिइरहेको हामीले पाउन चाहिँ सक्छौँ। भनेपछि त्यति बेलाको र अहिलेको माहौलमा एउटा यो फरक छ। अर्को भनेको त्यति बेला एउटा तपाईँको अलिकति विषम परिस्थिति के थियो त भन्दाखेरि यो 2800 ब्रेक गर्दै गर्दाखेरि बजारले जब यो 2800 ब्रेक गरेको थियो, यो 2800 ब्रेक गर्दाखेरि यसरी म्यासिभ फल आउनुको कारण के हो? धेरैजनाले कारण बिर्सिनुहुन्छ होइन, ठ्याक्कै त्यही टाइम भने बिर्सिनुहुन्छ। तर राजावादीको आन्दोलन थियो एक हिसाबले भन्ने हो भनेदेखि, किन भन्दाखेरि देशमा चाहिँ पोलिटिकल स्टेबिलिटी अलिकति भएन त्यति बेला होइन। के भइदियो त भन्दाखेरि अब राजावादीको आन्दोलन, राजावादीको कुराहरू तपाईँको बेला बेलामा आइरहेको नै हुन्थ्यो होइन, पहिला पनि आइरहन्थ्यो। अब तपाईँको पुरानो जुन हाम्रो पूर्व राजा हुनुहुन्छ अहिलेसम्म हुनुहुन्छ भनेपछि तपाईँको यो कुराहरू बारम्बार फेरि पनि उठ्ला, तर त्यति बेला चाहिँ अलिकति म्यासिभ रूपमा होइन आन्दोलन पनि अलिकति राम्रोसँग चर्केको थियो र त्यसपछि हुन्छ कि क्या हो, योपालि त साँच्चीकै केही पोलिटिकल चेन्ज हुन्छ कि क्या हो भन्ने खालको माहौल थियो। र जो अलिकति बिग मनी हुन्छ, स्मार्ट मनी हुन्छ होइन, उसले चाहिँ होइन रिस्क म्यानेज गरेको हामीले देख्न चाहिँ सक्छौँ त्यति बेला। किन भन्दाखेरि रिटेलरसँग के हुन्छ, 1000, 2000, 10,000, 15,000, 20,000 किता होला, तर लाखौँ लाख किता त तपाईँको देश चाहिँ अलिकति अनस्टेबिलिटीमा गयो भनेदेखि र त्यहाँनिर बायर क्रिएट भएन भनेदेखि उनीहरू चाहिँ के गर्छन् त भन्दाखेरि उनीहरू सेफ साइडमा बस्न सक्ने अवस्था हुँदैन। आफूसँग मन लागेको किता होइन 10-12 लाख किता भन्ने बित्तिकै बेच्न सक्ने अवस्था हुँदैन त्यस्तो अवस्थामा। भनेपछि अब तपाईँको बिग मनीले चाहिँ के गरेको देखिन्छ त भन्दा रिस्क म्यानेज गरेको देखिन्छ। बरु अलिकति स्टेबल भएपछि बजारमा फेरि रिइन्ट्री गरौँला भन्ने तरिकाले रिस्क म्यानेज गरेको र त्यसकै तपाईँको फ्लोमा मार्केटमा चाहिँ अलिकति घट्न थालेपछि रिटेलर पनि प्यानिक भएर बेचेको र जताततै तपाईँको राजावादीको आन्दोलनको माहौल थियो त्यति बेला। भनेपछि अहिलेको अवस्थामा त्यो माहौल छैन। भनेपछि अब यो पहिला पनि फल्स ब्रेकआउट भयो, अहिले पनि फल्स ब्रेकआउट हो कि के हो भनेर जसको मनमा आएको छ त्यति बेला चाहिँ अलिकति स्पेसल केस थियो कि होइन, त्यति बेला अलिकति स्पेसल केस थियो। नीतिहरूको नि मैले अघि कुरा गरिहालेँ होइन, अहिलेको जस्तो लिबरल नीति पनि थिएन नम्बर वानमा, गभर्नर पनि चेन्ज हुनु छ अहिलेको अवस्थामा, रिस्क वेटेज पनि घटेको छ, सेयर लोनको इन्डिभिजुअल पट्टिको जुन क्याप छ 15 करोडको त्यसलाई पनि बढाएर 25 करोड बनाइएको छ। र अब तपाईँको जस्तै अब पछिल्लो मौद्रिक नीतिमा तपाईँहरूले पोजिटिभ न्युजहरू देख्न सक्नुहुन्छ धेरै होइन, जस्तै माइक्रो फाइनेन्सको कुराहरूलाई पनि रिभाइज गर्ने, क्यापको कुराहरूलाई पनि रिभाइज गर्ने भन्ने यस्तो कुराहरू आइरहेको छ। ब्याङ्कको प्रोफिटेबिलिटी पनि बढ्ने खालको नीति चाहिँ, ब्याङ्कको इपिएसहरू राम्रो आउने खालको नीतिहरू चाहिँ तपाईँको रिसेन्टको मौद्रिक नीतिमा आएको छ। त्यति बेलाको जस्तो तपाईँको यो राजावादीको आन्दोलन भनेको जस्तो अहिले देशमा चाहिँ एकदम पोलिटिकल स्टेबिलिटी नहुने खालको कुराहरू चाहिँ, पोलिटिकल इनस्टेबिलिटी हुने खालको कुराहरू त्यस्तो एकदम ठुलो बिग नेगेटिभ न्युज होइन, बिग नेगेटिभ न्युज अहिलेको पोइन्ट अफ टाइममा त्यस्तो केही पनि छैन। भनेपछि अब यहाँनिर सम्भावनाको कुरामा यो फ्याक्ट होइन, मेरो आफ्नो पर्सनल ओपिनियन हो भनेपछि यो जुन फल्स ब्रेकआउट छ पहिलाको, त्यस्तै गरी यो पालि पनि फल्स ब्रेकआउट हुने सम्भावना चाहिँ मैले के देख्छु त भन्दाखेरि कम्ती देख्छु। त्यस्तो हुने सम्भावना चाहिँ मैले कम्ती देख्छु। यो चाहिँ मेरो के भयो त भन्दाखेरि पर्सनल ओपिनियन भयो। अब मलाई पर्सनल्ली त्यति बेला जस्तो फल्स ब्रेकआउट चाहिँ अहिले होइन भनेर लाग्दै गर्दा पनि अब तपाईँको अल्टरनेटिभ पर्सपेक्टिभ चाहिँ के त होइन, यदि हो रहेछ भनेदेखि चाहिँ के गर्ने त भन्ने कुरामा पनि हामी हेरौँ। तेस्रो नम्बरको पोइन्टतिर जाउँ, अल्टरनेटिभ पर्सपेक्टिभ हामीले बुझौँ। अल्टरनेटिभ पर्सपेक्टिभमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि जस्तै कहाँसम्म एटलिस्ट रिस्क लिन सक्छौँ भन्ने कुरामा के गर्न सकियो, यसरी तपाईँको एउटा ट्रेन्ड लाइन प्लट गर्न सकियो।
है, यसरी एउटा ट्रेन्ड लाइन प्लट गर्न सकियो, एउटा नम्बर 1 अप्सन। यो ट्रेन्ड लाइनभन्दा बजार मासतिर रहेसम्म म पोजिटिभ बस्छु होइन। अब यो ट्रेन्ड लाइन भनेको लगभग लगभग यही 2800को आसपास, 2800 भन्दा बजार तल तल बस्न थाल्यो भनेदेखि चाहिँ त्यहाँनिर के हुन्छ त, यो ट्रेन्ड लाइन लगभग लगभग तपाईँको ब्रेकडाउन हुन्छ। भनेपछि नम्बर 1 केस भनेको 2800को लेभललाई राम्रोसँग अब्जर्भ गर्ने, 2800 भन्दा बजार तल तल बस्न थाल्यो अथवा ठ्याक्कै 2800 भन्दा नि यो ट्रेन्ड लाइन आफैले प्लट गरेर हेर्नुहोस् होइन। ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन थाल्यो बजारले भनेदेखि मजासँगले तपाईँको सपोर्ट जोनहरूभन्दा तल तल बस्न थाल्यो मजासँगले भनेदेखि त्यति बेला रिस्क म्यानेजमेन्ट गर्छु। त्यो भनेको त्यो 70 80 90 70 80 पोइन्टको कुरा नै हो। भनेपछि अहिले बजार तपाईँको 2870मा छ होइन, 70 80 पोइन्टको कुरा हो होइन, 10-20 पोइन्ट माथि तल चाहिँ तपाईँको कन्सिडर गर्न सकिन्छ, जोन कन्सिडर गर्न सकिन्छ ठ्याक्कै एउटै पोइन्टभन्दा पनि। 70-80 पोइन्टको चाहिँ म रिस्क लिएर यदि बजार बुल गइदियो यहाँबाट भनेदेखि त बजारको तपाईँको बढ्ने पोसिबिलिटी त अलिकति इमेन्स छ होइन, अलिकति राम्रो तपाईँको पोसिबिलिटी छ भनेपछि रिस्क रिवार्ड यदि हेर्ने हो भने पनि रिस्क साइड कम लिने होइन। अल्टरनेटिभ फल्स ब्रेकआउटै रहेछ भनेदेखि पनि के गर्ने त, ट्रेन्ड लाइनको बिलोमा स्ट्रिक्ट स्टप लस राख्ने होइन। होइन सबै कुरा माहौल राम्रो छ भनेर भन्दा पनि ट्रेन्ड लाइनको बिलोमा चाहिँ अलिकति स्टप लसहरू प्लेस गर्ने, अथवा तपाईँको 2800 भन्दा बजार कन्सिस्टेन्टली तल बस्न थाल्यो भनेदेखि चाहिँ फेरि पनि तपाईँको भोल्युम राम्रो आउन थालेन, अहिलेको जस्तो भोल्युम आउन थालेन भनेदेखि चाहिँ होइन त्यति बेला चाहिँ अलिकति अलर्ट हुन नै पर्छ हेर्नु होइन। आफूलाई लागेको मेरो पर्सनल ओपिनियनले, तपाईँको पर्सनल ओपिनियनले भन्दा पनि प्राइसले देखाएको कुरा चाहिँ अन्तिम रियालिटी हुन्छ है, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। भनेपछि तपाईँको त्यो हुन थाल्यो भनेदेखि चाहिँ म स्टप लस प्लेस गर्छु होइन, एउटा सानो एउटा रिस्क भयो। रिवार्ड तपाईँको बजार मासतिर गयो भनेदेखि त रिवार्ड त ठुलो छ नि त, धेरै टाइम एकुमुलेसन चलेर बजार चाहिँ तपाईँको 18-22मा एकुमुलेसन चल्यो, एक लेभल पम्प आयो, यहाँनिर धेरै टाइम साइड वाइज बस्यो, अनि त्यसपछि बल्ल बल्ल ब्रेकआउट गरेको छ भनेपछि तपाईँको मासतिरको बजार बढ्यो भनेदेखि पोटेन्सियल त धेरै छैन, त्यही भएर रिस्क एक लेभलको लिने, स्टप लस लेभलहरू चाहिँ आफ्नो टाइट राख्ने, यो लेभलभन्दा तल गयो भनेदेखि चाहिँ म रिस्क म्यानेज गर्छु, अनि फेरि नयाँ सेटअप बन्यो भनेदेखि चाहिँ म त्यहाँनिर बजारमा रिइन्ट्री गर्छु भन्ने चाहिँ तपाईँको पर्सपेक्टिभ राखियो होइन। मेरो पर्सपेक्टिभ नै ठिक छ, मैले भनेकै हुनुपर्छ भन्दा पनि बजारले मेरो पर्सपेक्टिभभन्दा अलग देखायो भनेदेखि चाहिँ ट्रेन्ड लाइन ब्रेक गर्यो, तपाईँको अघिल्लो लोहरू ब्रेक गर्न थाल्यो भनेदेखि चाहिँ म त्यहाँनिर अलर्ट हुन्छु भन्ने चाहिँ एउटा तपाईँको अल्टरनेटिभ यसरी राख्न सकिन्छ। अर्को अल्टरनेटिभ पर्सपेक्टिभमा के गर्न सकिन्छ त, पिभोटलाई हेर्न सक्नुहुन्छ होइन। पिभोटको कुरालाई अलिकति बढी फोकस गर्नुहोस् भनेर मैले बारम्बार जहिले पनि भनिरहेको छु होइन। विकली पिभोटलाई चाहिँ अलिकति हेर्नुहोस् होइन, विकली पिभोटभन्दा बजार माथि बन्द हुन्छ कि तल बन्द हुन्छ हेर्नुहोस् होइन। अब बजारको यो हप्ताको विकली पिभोट भनेको लगभग 2824 छ होइन। अब 2824 भन्दा यो हप्ता क्लोज हुँदै गर्दाखेरि के हुन्छ, यो हप्ताभरिमा चाहिँ बजारको तपाईँको माहौल लगभग थाहा हुन्छ, बजार फेरि साइड वाइज बस्छ कि फल्स ब्रेकआउट हो कि कन्फर्मेसन चाहिँ तपाईँको मासतिर जाने हो कि त्यति बेला लगभग थाहा हुन्छ। भनेपछि के गर्न सकियो, अर्को हप्ताको आइतबारको दिनमा चाहिँ होइन, बजार यो हप्ता चाहिँ अब घट्यो बढ्यो के हुन्छ, अर्को हप्ता आइतबारको दिनमा चाहिँ बजार यदि तपाईँको 2900 भन्दा तल बस्यो र आइतबारको दिनमा पिभोटभन्दा तलतिर क्लोज भयो अर्को हप्ता भनेदेखि त्यति बेला फेरि अल्टरनेटिभ पर्सपेक्टिभ सोच्न सकियो कि होइन। अल्टरनेटिभ पर्सपेक्टिभ सोच्न सकियो, 2900 तल तल नै बस्यो बजार, अर्को सन्डे चाहिँ के गरिदियो त बजारले चाहिँ पिभोटभन्दा तलतिर क्लोजिङ दियो भनेदेखि न ब्रेकआउट फल्स ब्रेकआउट हो कि भन्ने त्यति बेला अल्टरनेटिभ पर्सपेक्टिभ सोच्नु पऱ्यो। अब अहिले नै चाहिँ अल्टरनेटिभ पर्सपेक्टिभ सोचिहाल्नुपर्ने अवस्था छैन। अहिलेसम्मको हाम्रो पर्सपेक्टिभ भनेको के हो त भन्दाखेरि बजारले एउटा अपट्रेन्ड र्याली समाइसकेको छ, बजारमा अघिल्लो हाईबाट करेक्सन आउनु नर्मल हो होइन, सप्लाई जोनबाट बियरिस माइन्डसेट राख्ने मान्छेहरूले बेच्नु नर्मल हो। तर के गर्न पर्यो त भन्दाखेरि बुलले जित्न पर्यो। बुलले जित्नु भनेको चाहिँ के हो त भन्दाखेरि यो ट्रेन्ड लाइन ब्रेक नहुनु हो, बुलहरूले मेन्टेन गरेको ट्रेन्ड लाइन हो यो ट्रेन्ड लाइन ब्रेक नहुनु भनेको चाहिँ बुलहरूले चाहिँ विन गर्नु हो, अथवा तपाईँको यो हप्ता पिभोटभन्दा बजार मासतिर नै क्लोज हुनु, कमिङ सन्डे पनि पिभोटभन्दा मासतिर नै बजार बन्द हुनु, त्यो भनेको चाहिँ के हो त बुलले जितेको चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। भनेपछि अहिलेसम्मको लागि हाम्रो पर्सपेक्टिभ भनेको बुलिस पर्सपेक्टिभ नै छ, तर एज अ अल्टरनेटिभ चाहिँ नेक्स्ट विक चाहिँ पिभोटभन्दा बजार तलतिर बस्यो र यो ट्रेन्ड लाइनलाई चाहिँ बजारले ब्रेक गर्यो भनेदेखि चाहिँ अल्टरनेटिभली होइन आफूले सोचिरहेको बुलिस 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 माइन्डसेटबाट चाहिँ अलिकति होइन शङ्काको सुविधा दिने हो कि बजारलाई भन्ने एङ्गलबाट पनि हामीले त्यति बेला चाहिँ हेर्नुपर्छ। अब यति भन्दै गर्दाखेरि अब बजारमा अलिकति बुलिस बायसनेस जस्तो सुनियो यो भिडियो होइन, तर सर्ट टर्ममा चाहिँ मैले फेरि पनि भनेको छु कि यहाँ एउटा सुटिङ स्टार क्यान्डल बनाएको छ, यो ट्रेन्ड लाइनसम्म चाहिँ बजार एट्र्याक्ट हुनसक्छ, पिभोटसम्म बजार एट्र्याक्ट हुनसक्छ, हुनैपर्छ भन्ने छैन। त्यो भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ छुटेकाले चाहिँ किन्ने अवसरको रूपमा लिन सकिन्छ विथ स्टप लस बिलो के त ट्रेन्ड लाइनको बिलो। अर्को हप्ताको आइतबार पिभोटभन्दा तलतिर बजारले क्लोज गर्यो भनेदेखि म स्टप लस प्लेस गर्छु भन्ने अल्टरनेटिभ सहित चाहिँ बजारमा अलिकति बुलिस माइन्डसेट राख्न सकिन्छ कि जस्तो देखिन्छ सबै कुराको प्याटर्नहरू न्युजहरू सबै हेर्दै गर्दाखेरि। अब अर्को कुरा मैले यहाँनिर एउटा के भनेको छु त भन्दाखेरि rules of bear minimum that I follow है। मैले चाहिँ एउटा रुल चाहिँ के फलो गर्छु बुलिस मार्केटमा होस् अथवा बियरिस मार्केटमा होस् भनेदेखि तपाईँहरूले सिम्पल के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा भनेको त एउटा क्यान्डल हेर्न सक्नुहुन्छ हैन, क्यान्डलको रुल फलो गर्न सक्नुहुन्छ। जस्तै तपाईँको यो यहाँनिर एउटा ग्रिन क्यान्डल बनेको छ, एग्रेसिभ ग्रिन क्यान्डल बनेको छ र पछिल्लो एग्रेसिभ ग्रिन क्यान्डलको लोलाई पनि ब्रेक नगरिकन चाहिँ बजार चाहिँ नेगेटिभ भइसक्यो भनेर भन्न चाहिँ अलिकति राम्रो हुँदैन। किनभने बुल बजारमा के हुन्छ, तपाईँको बजारमा रातो बनेको दिनमा धेरैजना आत्तिनुहुन्छ, रातो बनेको बेलामा बेच्नुहुन्छ हैन बुल बजारमा, अनि बजार घट्ने नै हो कि क्या हो, मेरो आएको प्रफिट सबै जाने हो कि क्या हो भनेर बेच्नुहुन्छ। अनि फेरि अलिकति माथि गयो किन आयो, फेरि एउटा दुइटा रातो बने आत्तिन्छ, अनि बजार टप लाग्ने बेलासम्म पनि त्यो किन्ने बेच्ने किन्ने बेच्ने धेरै चलिरहेको छ। अनि त्यसपछि त्यहाँनिर चाहिँ के हुन्छ त, अलिकति तपाईँको ट्रेडहरू बिग्रिन जान्छ र राम्रो बुल बजारले र्याली समाउँदा पनि त्यहाँनिर पैसा कमाउन सक्ने अवस्था हुँदैन। त्यो भएर बुल बजारमा के गर्नु पऱ्यो, एटलिस्ट एउटा ग्रिन क्यान्डल हेर्नु पऱ्यो रिसेन्टको, र त्यो ग्रिन क्यान्डलको लोलाई चाहिँ बजारले जबसम्म ब्रेक गर्दैन नि होइन, तबसम्म चाहिँ तपाईँको के भएर बस्न सक्नुहुन्छ त, अलिकति त्यो नभएसम्म चाहिँ म केही पनि चलाउँदिनँ धेरै कुरो होइन। त्यो भयो भनेदेखि ग्रिन क्यान्डलको लोलाई ब्रेक गर्यो भनेदेखि चाहिँ अनि म स्टडी गर्नको लागि चाहिँ बस्छु आफ्नो टेबलमा भनेर चाहिँ तपाईँहरूले त्यो पर्सपेक्टिभबाट गर्नुभयो भनेदेखि एउटा बियर मिनिमम भयो। एउटा वान क्यान्डलले पनि सेल नदिएर सेल गर्न हतार गरियो भनेदेखि अलिकति हतार हुनसक्छ। यही रुलको लागि मैले आफूले पर्सनली युज गर्ने के हो त भन्दाखेरि, जस्तै मैले के गर्छु यसको लागि चाहिँ भन्दाखेरि सुपर ट्रेन्ड लगाउँछु। सुपर ट्रेन्ड लगाएर चाहिँ जस्तै इन्डिकेटरमा गएँ म, इन्डिकेटरमा गएर सुपर ट्रेन्ड भनेर यसरी लगाइयो र सुपर ट्रेन्डको सेटिङमा गएर चाहिँ मैले के गर्छु त भन्दाखेरि यसरी इनपुटमा गएर 10/2 को सेटिङ हुन्छ, 10/3 को सेटिङ हुन्छ, 10/1 को सेटिङ बनाइदिन्छु। भनेपछि अब सुपर ट्रेन्डको 10/1 ले बाईभन्दा बाई गर्ने पनि होइन, सेलभन्दा सेल गर्ने पनि होइन। अथवा कतिजनाले यो सेटिङलाई के गर्न सक्नुहुन्छ त 10/2 पनि बनाउन सक्नुहुन्छ होइन। अलिकति तपाईँको अलिकति ठ्याक्कै तपाईँको 3-3 दिनको ट्रेड भन्दा पनि 1-1.5 हप्ताको ट्रेड गर्ने जस्तो खालको मान्छेको लागि पनि। अब भनेपछि यस्तै तपाईँको आफ्नो प्रिफरेन्स अनुसार 10/1 अथवा 10/2 को एउटा सेटिङ लगाउनु र त्यसलाई बियर मिनिमम बनाउनु। यसले बाई भन्ने बित्तिकै बाई गर्ने पनि होइन, यसले सेल भन्ने बित्तिकै सेल गर्ने पनि होइन, तर यिनीहरूले बाई सेल चाहिँ अलिकति चाँडो चाँडो दिन्छ। 10/2 ले अलिकति ढिला दिन्छ, 10/1 ले चाहिँ तपाईँको चाँडै बाई चाँडै सेल सिग्नल दिन्छ। भनेपछि यहाँ के गर्न सक्यो त, यसले एकदमै चाँडो बाई सिग्नल, एकदमै चाँडो सेल सिग्नल दिन्छ। भनेपछि यसले यति चाँडो बाई सेल सिग्नल दिनेले पनि सेल नभनेसम्म चाहिँ बुल बजारमा चाहिँ सेल गर्नको लागि हतार नगर्ने होइन, सेल गर्नको लागि हतार नगर्ने। एटलिस्ट त्यसले सेल भन्यो भनेदेखि अहिले क्यान्डलको रुलमा जस्तै एटलिस्ट 10/1 अथवा 10/2 कुन प्रयोग गर्नुहुन्छ तपाईँहरूले होइन, हेर्ने, त्यसले पनि सेल नभनेसम्म चाहिँ तपाईँको सेल गर्न हतार गर्दै नगर्ने क्लोजिङ बेसिसमा। त्यसले सेल भन्यो भनेदेखि चाहिँ अनि के गर्न थाल्ने त भन्दाखेरि अल्टरनेटिभ पर्सपेक्टिभ चाहिँ स्टडी गर्न थाल्ने, मैले सोचिरहेको बुलिस पर्सपेक्टिभ ठिक छैन कि के हो भनेर सोच्न थाल्ने। त्यसै गरी बियरिस बजारमा पनि त्यही गर्न सकिन्छ होइन। एटलिस्टमा तपाईँको एउटा बिचबिचमा हरियो एक दुईवटा क्यान्डल बनाइदिन्छ बियरिस बजारमा, बजार घटिरहेको हुन्छ, यसरी बजार घटिरहेको हुन्छ, बिचमा तपाईँको एउटा हरियो क्यान्डल बनाइदिन्छ अनि होइन बजार त माथि जाने भयो क्या हो भने किनिन्छ, बजार यसरी तल आइदिन्छ। भनेपछि बियर मार्केटमा पनि के गर्न सकिन्छ त भन्दाखेरि ग्रिन क्यान्डल बनाए पनि अघिल्लो जुन एउटा एग्रेसिभ खालको रेड क्यान्डल छ नि, त्यो रेड क्यान्डलको हाईलाई ब्रेक नगरेसम्म अथवा सुपर टेनको 10/1 अथवा 10/2 पनि बाई नभनेसम्म चाहिँ बाई गर्नको लागि हतार गर्दिनँ भन्ने एङ्गलबाट चाहिँ लिन सकिन्थ्यो बियरिस मार्केटमा। अब बुलिस मार्केट भन्दै गर्दाखेरि चाहिँ कि त क्यान्डलको रुल कि त सुपर ट्रेन्डको तपाईँको 10/1 अथवा 10/2 को रुललाई फलो गरियो भनेदेखि चाहिँ त्यहाँनिर के हुन्छ त ओभर ट्रेडिङबाट बचिन्छ। किन भन्दाखेरि बुल मार्केटमा सबैभन्दा ठुलो समस्या भनेको नै के हो त भन्दाखेरि ओभर ट्रेडिङ हो। आएको प्रफिट गइहाल्ने हो कि क्या हो, घाटा बनाउनु जति पनि होल्ड गरिदिने, प्रफिट हुन थालेपछि चाहिँ अलिकति रेट बनाउने बित्तिकै ओहो आएको प्रफिट सबै जाने हो कि क्या हो भन्ने चाहिँ हाम्रो धेरैजनाको बानी हुन्छ। भनेपछि यसरी बियर मिनिममको रुलहरू चाहिँ लगाएर चाहिँ अलिकति गरियो भनेदेखि चाहिँ ट्रेडहरू चाहिँ अलिकति राम्रोसँग म्यानेज हुन्छ। भनेपछि अब भिडियोको समरी मैले के भने भन्दाखेरि बजारको पर्सपेक्टिभ मेरो आफ्नो पर्सनल ओपिनियनमा यो पालीको जस्तो फल्स ब्रेकआउट होइन, बजारले रियल ब्रेकआउट नै गरेको हो जस्तो लाग्छ। एज अ अल्टरनेटिभ भनेको यसरी तपाईँको ट्रेन्ड लाइन खिच्नुहोस्, ट्रेन्ड लाइनभन्दा तलतिर क्लोज गर्न थाल्यो र कमिङ सन्डे चाहिँ तपाईँको पिभोटभन्दा बजार तलतिर क्लोज गर्न थाल्यो, 2900 भन्दा तलतिर बजार रहँदाखेरि भनेदेखि अल्टरनेटिभ पर्सपेक्टिभ सोच्ने, त्यति बेलासम्म चाहिँ बुलिस पर्सपेक्टिभ राख्ने र ओभर ट्रेडिङबाट बच्नको लागि चाहिँ रुल अफ बियर मिनिमम जुन मैले कुराहरू गरेँ त्यो कुरालाई चाहिँ फलो गरियो भनेदेखि चाहिँ बजारबाट चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। अब यो भिडियो मैले एकदमै तपाईँको स्टडी पर्पजको लागि भनेको छु, ठ्याक्क मैले चाहिँ मेरो आफ्नो ओपिनियन मात्र राखिनँ कि कारणहरू के के हो त भनेर मैले तपाईँलाई भनेको छु। आफ्नो कारणहरू पनि स्टडी गर्नु होला होइन, मैले भनेको कारणहरू स्टडी गर्नु होला, केही सेटअपहरूको कुराहरू गरेको छु, सेटअपहरू बुझ्नु होला। यहाँनिर बजारमा किन्ने बेच्ने भन्दा पनि यो भयो भनेदेखि यो गर्ने भन्नेवाला एनालाइसिस चाहिँ बेस्ट हो जस्तो लाग्छ मलाई। बजार यहाँ पुग्छ वहाँ पुग्छ भन्नुभन्दा पनि त्यो भएर चाहिँ आफ्नो पर्सपेक्टिभहरू राखेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा लेख्न सक्नुहुन्छ र प्योरली स्टडी पर्पजको लागि चाहिँ यो भिडियोलाई लिनु होला है त। हवस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।